गुड आफ्टरनुन, नमस्कार साथीहरू। आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउँदैछु साथीहरू। आजको वेदर चाहिँ एकदम आकाश खुलेको छ, मजाले घाम लागेको छ हैन, यसरी मजाले घाम लागेको छ। तर टेम्परेचर भन्नुहुन्छ भनेदेखि चाहिँ 4 to 5 degree यहाँको अहिलेको 4-5 डिग्री भन्दा छैन, तर यस्तो उज्यालो भएको छ है साथीहरू, मजाले घाम लागेको अवस्था छ। अनि मैले चाहिँ अस्तिको भिडियोमा तपाईँहरूलाई के के चाहिँ भित्र हुल्नुपर्छ भनेर भनेको थिएँ नि साथीहरू। सो अनि मैले चाहिँ फ्राइडे स्याटरडे हुले होला, एक हप्ता भयो। यो लाइनमा थियो नि त, खोर्सानीहरू थियो, टमाटर थियो होइन साथीहरू। मैले त्यसलाई चाहिँ भित्र हुलेँ, अहिले म देखाउँछु साथीहरूलाई। र यो स्ट्रबेरी हुनु पर्दैन, यो यहीँ हो होइन, यो मर्दैन पनि। अनि अब यताको चाहिँ हुले है, सही समयमा हुले र तपाईँहरूले पनि हुल्नुभयो होला, कतिले अलिक अगाडि हुल्नुभयो होला, कतिले अलिक पछाडि हुल्नुभयो होला। सो हुलिसक्नु भएकोलाई राम्रो गर्नुभयो, हुलिसक्नु भएको थिएन भने चाहिँ तपाईँहरूको चाहिँ अब बाँच्ने चान्स कम्ती हुन्छ। अब हुल्दा चाहिँ चिसोले भेटिसक्यो नि त। सो अब रायोसागहरू चिसोले भेट्यो। यहाँ चाहिँ नि केले खन्यो अस्ति भनेर भन्दै थिएँ, अझै पनि दुलो यत्रो बनाइरहेको छ। यसलाई साँचो किन्नु खोजिरहेको छु मैले साथीहरू, कुन साँचो चाहिँ अब ठिक होला, नमार्ने, यसलाई चाहिँ लगेर जङ्गलमा छोड्ने पक्रेर भन्ने मेरो विचार छ। हेर्दैछौँ साथीहरू। र प्लान्टहरू चाहिँ त्यही हो, मैले चाहिँ एकदम सही समयमा भित्र लागेको छु होइन साथीहरू। यतातिर अब मरिसक्यो, ओइलिसक्यो, सबै ओइलिसक्यो। यहाँ हेर्नुहोस्, अब यो चाहिँ लोट होइन, कमलको फुल, लोटस होइन। यो चाहिँ अहिले पनि सिसा जस्तो छ। यो अघि बिहान त झन् कक्रक्क थियो, अहिले पनि कक्रक्कै छ, सिसा भइसकेको छ। हेर्नुहोस् त, सिसा ऐना हेर्दा अब देखिन्छ, ऐनाको रूप भइसक्यो, यो सिसा भइसक्यो होइन। सो अब यिनीहरू चाहिँ अब हुन पर्दैन साथीहरू होइन, यिनीहरू हुन पर्दैन। फुलहरू पनि अब लगभग लगभग अन्तिम नै भयो चिसोले गर्दाखेरि। सो मैले खोर्सानीहरू चाहिँ टमाटर खोर्सानीहरू यहाँ हुलेर यस्तो भएको छ है साथीहरू, यहाँ हुले होइन। यो टमाटर हो, ए टमाटर यहाँ राखेँ। अब यो कालो भनौँ गमलै भनौँ न, यो गमला यो चाहिँ उसको समाउने भएको, दुईपट्टि समाउने भएको छ, यो ठुलो छ। अनि यस टमाटर लगाएको, यसमा चाहिँ टमाटर पनि मैले अस्ति नै भने तिनचोटि काटेँ मैले होइन, दुईचोटि तिनचोटि काटेँ होला। काट्दा पनि यो बढेको बढै भएर अहिले यस्तो ठुलो भइसक्यो क्या। अब यसरी बढेर मैले काटेको ठाउँमै पलाएको, यो पलाएको होइन। अनि यहाँ काटेँ, यहाँबाट यो पलायो, फेरि यहाँ काटेँ, यहाँ दुईवटा हाँगा पलायो होइन साथीहरू। यहाँ काटेँ, हेर्नुहोस् त काटेको डोबै छ। अनि यसरी अहिले पनि यसरी टङ्लङ्ग माथि पुग्यो। अब यसरी नै बढ्दै गयो, तातोमा बढ्यो भने त सिलिङै छोला अर्को साल त होइन। सो फल्ने नफल्ने आफ्नो ठाउँमा छ, तर बचाउनु चाहिँ सकिन्छ कि भन्ने एउटा झिनो आशा, बाँच्छ होला सायद। अलिअलि पानी त लाउनै पर्छ बिस्तारै बिस्तारै होइन। सो अरू खोर्सानीहरू पनि यहाँ हुलेको छौँ। हाम्रो खोर्सानी अस्ति नै भनिहालेँ, त्योभन्दा म धेरै नभनौँ। भित्र हुलेपछि चाहिँ अर्को चाहिँ के भइदियो भने तपाईँको टेम्परेचरले गर्दाखेरि खोर्सानी चाहिँ पाकिदियो क्या, हेर्नुहोस् त होइन। तर यिनीहरू छिपेको रहेछ, बाहिर चाहिँ चिसोले कक्रेको रहेछ, भित्र पाक्यो र पिरै छ है, खोर्सानी चाहिँ पिरो छ। अनि यतातिर ए फुल होइन फुलिरहेको छ। ए अब यो खोर्सानीहरू बाँच्यो भने चाहिँ नेक्स्ट इयरको लागि चाहिँ हामी होइन हाम्रो लागि चाहिँ इनफ नै हुन्छ होला। अब अहिलेसम्म त इनफ भएको छैन हाम्रोमा होइन। त्यही अनुसार अब बाहिरतिरको पनि हालत त्यस्तै छ है साथीहरू। यतापट्टि जान्छु म, तपाईँहरूलाई फुलबारी अलिकति देखाउँछु होइन। अब चिसोले खाइगयो, यी यस्तो दामी भएको छ अहिले। तिहार भेटेन भनेर अस्ति नै तपाईँहरूलाई भने, तिहार भेटेन यसले, यसरी मजाले चाहिँ अहिले फुलेको छ। अब यो अहिले फुलेको, यो अहिले फुलेको कामै छैन होइन। अब अहिलेको चाहिँ हेर्दाखेरि राम्रो मात्र हो। अब यो चिसोले एक दुई दिनपछि यो झरिहाल्छ, अब कक्रक्क हुन्छ, बोटै मर्नु थाल्छ होइन। अनि बोट काटेर फेरि यसलाई मसिनो बनाएर चाहिँ मल बनाउन सकिन्छ साथीहरू, कम्पोस्ट मल होइन। ऊ त्यतातिर पनि छ, त्यतातिर पनि छ अलिअलि होइन। सो त्यो छ साथीहरू। अब भन्दै माथिको पनि खोर्सानी म तपाईँहरूलाई देखाउँछु होइन। बाँच्यो भने अर्को साल चाहिँ खानुपर्छ है साथीहरू। यसपालिको लागि त्यस्तै भइहाल्यो होइन। हाम्रोमा यसपालि खोर्सानी भएन, पोहोर साल बरु अलिक भएको थियो।
यसपालि चाहिँ हुन सकेन साथीहरू, हुन सकेन। यतातिर त अब प्लान्टहरू छ होइन, भित्रको प्लान्टहरू अस्ति नै लगाएको, फुलेको छ मजाले। अब यतापट्टि छ खोर्सानीहरूले लगाएको होइन, लगाएको भन्नाले राखेको। यतातिर घामले भेट्छ, घामले भेटुन्जेल यिनीहरू प्लान्टहरू पनि राम्रै हुन्छ होइन। यो भर्खर हो फैलिँदैछ। सो अब यतापट्टि हामीले चाहिँ यो एट्याच बाथरुमतिर पनि राख्नुपर्ने स्थिति आएर राखेको छ क्या साथीहरू। हेर्नुहोस् है साथीहरू, खोर्सानी यी पाकेर हेर्नुहोस् त, तर यो छिपेकै छ। बाहिर चाहिँ चिसोले गर्दाखेरि कक्रिएको रहेछ। फल्नु चाहिँ यसमा अब राम्रै फलेको हो, यतिको ढिलो भयो क्या साथीहरू, एकदम ढिलो भयो। अनि अब ढिलो भएपछि छिपेको जति त पिरै छ, तर कलिलो चाहिँ अब पिरो हुन्छ हुँदैन थाहा भएन। हामीले उलिसकेको अवस्था छ साथीहरू होइन। बाँच्यो भने अर्को सालको लागि चाहिँ हुन्छ होला। यतातिर पनि प्लान्ट, इन्डोर प्लान्ट्सहरू छ होइन, यी यतातिर होइन साथीहरू, यी मजाले फुलेको अवस्था छ। र त्यति छ अहिलेको लागि साथीहरू। अब हेर्दै गर्नु होला है त साथीहरू।